आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला अर्घाखाँची जिल्लाको भूमिकास्थान नगरपालिकाको एक पहाड मुनि आएका छौँ। पहाडको फेदमा देख्दा जुन भारतीय जस्तो इन्डियन जस्तो लाग्ने व्यक्तिहरू 7जना व्यक्तिहरू चाहिँ यसरी दिनभरि जुन साना बच्चा 8 वर्षको बच्चालाई क्यान्सर पीडित हो, क्यान्सर पीडित हो भन्दै हरेक विद्यालय घर घरमा गएर माग्न लगाउने र साँझमा पहाड मुनि यसरी साडीको टेन्ट टाँगेर चाहिँ बस्ने हामीले देखिएको छ। यसको विषयमा विस्तृत भिडियो यसपछि देखाउनेछौँ। तपाईँ जे हो जायज बोल्नुहोस् है। अलिकति जान्ने मान्ने तपाईँ चाहिँ हुनुहुन्छ होला होइन?
यहाँ हुनुहुन्छ एउटा बुढी मान्छे।
तपाईँ यसो उठ्दिनु न। भएको छ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ भित्र बस्नु भएको छ उहाँहरू।
अघि पानी गिरेको
तपाईँ भन्नाले तपाईँ चाहिँ बोल्दा थियो कहाँदेखि आउनुभएको तपाईँ?
हामीहरू सर्लाही हजुर।
सर्लाहीबाट।
हजुर।
अनि सर्लाहीबाट यहाँ कसरी आउनुभयो?
यहाँ हजुर माग्दै खाँदै बस्दै हजुर।
माग्दै खाँदै बस्दै।
मेरो माग्ने जाति आएको।
कति भयो यसरी माग्दै खाँदै बस्दै गरेको तपाईँहरू?
हजुर हामी सुकुम्बासी त्यो हामीहरू भयो त्यही 2-3 वर्ष भयो।
यहाँ हिजो आएको, यहाँ त हिजो आयो।
2-3 वर्षदेखि माग्दै खाँदै गर्नुहुन्छ।
गरिब मान्छे हो, यस्तै जग्गा छैन, यस्तै तिरपाल तानेर त्यो खोलातिर बस्ने मात्रै हो हजुर हामीहरू।
तपाईँ सर्लाहीको सुकुम्बासी हो, माग्ने खाने तपाईँको पेसै माग्ने खाने हो।
हजुर हजुर, हामी माग्ने खाने
अनि यस्तो हात खुट्टा कोही अपाङ्ग लुल लङ्गड कोही हुनुहुन्न, किन माग्नुहुन्छ त?
अब के गरौँ हजुर दाइ, हामीले बन्जारा भन्छ, हामीले मागेर खाने जाति हो।
अब बापै दादादेखि हामीहरू यस्तै माग्छ। हामीहरूको त्यहाँ गाउँमा पनि सोधेपछि सबैले भनिदिन्छ माग्ने मान्छे हो।
अनि तपाईँ क्यान्सर पीडित भनेर आज शिखरको एक विद्यालयमा क्यान्सरको लागि पैसा उठाउन जानुभएको रहेछ। को हुन्छ क्यान्सर पीडित?
सिक्रा होइन, यहाँ तल अन्नपूर्ण हो।
क्यान्सर पीडित हजुर पहिला थियो, अब त्यही मेरो पहिला थियो अनि अब त्यही पायो माग्यो भएर त्यही माग्दैछ।
राम्रो भएर अनि त्यही भएर यी बच्चा गएको थियो को भाइ
क्यान्सर पीडित अहिले कहाँ हुन्छ? क्यान्सर पीडित कहाँ हुन्छ भन्नुहोस्।
फोटो देखाउनु होला न।
भएको छैन यी बच्चा
होइन मान्छे
ए क्यान्सर पीडितै भएको छैन। खै फोटो देखाउनुहोस् क्यान्सर पीडितको।
होइन, पहिला थियो अनि छैन।
दर्शक महानुभावहरू, क्यान्सर पीडित भनेर उहाँहरूले सहयोग माग्दै उठाउनु भएको छ, सहयोग माग्दै हिँड्नु भएको छ।
अहिले फोटो अहिले देखाएको फोटो
यो फोटो होइन, यहाँ मान्छे होइन, त्यो मान्छे होइन,
उहाँको यो फोटो पनि छ, यो फोटो पनि उहाँले यस्तो किसिमको फोटो देखाउनु भयो। खै उहाँ मान्छे को?
होइन छैन मान्छे।
छैन।
उहाँको
यहाँ छैन त्यहाँ कोही।
छैन, भेटाएको यो नानीलाई।
ए भेटाएको, अनि भेटाएको आधारमा माग्दै हिँड्नु भएको छ यो देखाएर।
हो त्यही भएर
अनि माग्न चाहिँ उ त्यो नानीलाई लगाउनु भएको छ।
यो नानीले गएको थियो, यो नानीले गएको
खै नानु यहाँ आऊ त, नानु यहाँ आऊ, तिमी
यो गएको थियो। अब त यो
सही सही बोल है, गलत नबोल है। यो फोटो दिएर तिमी माग्न गएको थियौ? कति कहाँ कहाँ माग्न जान्थ्यौ? कहिलेदेखि यसरी माग्न हिँड्छौ?
यता आएको थियो, यता गएको थियो।
यता आएको थियो, यता माग्न गएको थियो। के भनेर के बोलकर मागेको थियो बोलो?
क्यान्सर भएर माग्दै थियो।
के के भन्थ्यो अरू गाउँलाई तिमीले के के भन्थ्यौ?
क्यान्सर भएछ दिनु न यसै भन्थ्यो।
क्यान्सर भएछ दिनु न यसै भन्दै माग्दै गर्थ्यौ।
के
अनि कति वर्षदेखि यसरी माग्न लगाएको छ तिमीलाई?
अघि सब दिन
सधैँ दिन यसै यसै माग्दैछ।
सधैँ दिन यसै गरेर माग्छन्, क्यान्सर भन्दै यसै गर्दै माग्दै गर्छन्।
हो,
सधैँ तिमीलाई पढाउने उर्ने तिमीलाई गराएको छैन, यस्तै माग्न गाईलाई लगाउँछ, दिनभरि माग्न लगाउँछ, साँझ आएर लान्छ। तिमी कसको छोरा? तिम्रो बाबा मम्मी कुन हो?
घरै छ, यहाँ छैन।
ए बाबा मम्मी पनि छैन उसको।
मेरो यो देउरानीको हो।
अनि देउरानीको छोरी यत्र छोरीलाई ल्याएर क्यान्सर हो भन्दै माग्दै यो ताकि यो क्यान्सर पीडितै छैन।
अब त यता लायो भने उता धेरै गर्मी भएर अनि भने मैले पनि हिँड्छु भने यता आयो, उता गर्मी छ नि अहिले हजुर।
बन्द छ सरकार।
हामीहरू
अनि गर्मी छ, तपाईँले भर्खर के भन्नु, यसै लोक जे पनि गर्छ यसै लोक भन्नु हामीलाई गाली दिइरहनु भएको छ, त्यहाँ सुनिरहेको छौँ हामी। कसलाई गाली दिनुभयो अहिले भर्खर?
कसलाई गाली
यसै लोक जे पनि गर्छ यसै लोक भनिरहनु भएको छ त्यहाँ, होइन? उता बोलिरहनु
होइन,
बोल्नु त बुझेन, कुरै बुझेन
भएको छ त हामी यता गरेर।
यसै हो,
अनि तपाईँ सुन्नु न, अरू को को माग्न जान्छ नानु?
हामीले, कुरै बुझेन हाम्रो।
गाली दिएको छैन।
अरू को को माग्न जान्छ?
मैले यो पारा पाएको।
यो भेटाएको, भेटाएर एसीका उसमा माग्न लागेको। यो फोटो ल्याएर माग्न लागेको कति वर्ष भयो? 1 वर्ष, 2 वर्ष, कति वर्ष भयो?
होइन, एक वर्ष 2 वर्ष भर्खरै
कति? 2 महिना भर्खरैदेखि यो दिएर माग्छ। पहिला के भनेर माग्थ्यो?
पहिला यसै भनेर
यसै भनेर क्यान्सर पीडित छ ल्याउ ल्याउ भन्दै माग्थ्यो। कति पैसा उठ्छ दिनमा? दिनमा कति पैसा उठाउँछौ?
चाउर माग्छन्, चामल माग्छन्, चामल कोही कोहीले दिन्छन् पैसा।
400-500 हुन्छ। चामल माग्छ, कोही कोहीले चामल दिन्छन्, कोही कोहीले पैसा दिन्छन्, कहिले के दिन्छन् अरू, कहिले गाली पनि गर्छन्?
हो,
गाली गर्छन्?
गाली गर्दैन,
गाली गर्दैन। तिमीले त्यो पैसा चामल ल्याएर कसलाई दिन्छ?
खाने हो पकाएर।
दिने कसलाई हो? यहाँ ल्याएर दिँदाखेरि कसलाई दिन्छौ? उहाँलाई दिन्छौ, उहाँलाई दिन्छौ, कसलाई दिन्छौ ल्याएर?
दिदीलाई दिन्छ।
दिदीको पास दिन्छ। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ, यति सानो बाबु, तिमी कति वर्षको भयो बहिनी?
नहीं चोलता तो के भाव कि सबके
8 वर्षको।
8 वर्षको बहिनीलाई यसरी माग्न लगाइएको छ, जुन कि उसको मम्मी बुवा नै को हो भन्ने थाहा छैन। उसले भनेअनुसार मेरो देउरानीको छोरी हो भन्छ, सायद देउरानीको छोरी हो या होइन भन्ने थाहा छैन। ऊ तिम्रो को पर्छ नानु? को पर्छ हौ? कोही आफ्नो मान्छे हो कि नै हो?
आफ्नो मान्छे हो,
को हुने? नै छ का तुम आन्टी हो?
आन्टी हो,
भन नहीं चोला त फाइदा रहा नहीं गिरै
तुम्हारा बाबा मम्मी किधर है? बाबा मम्मी कहाँ पर है आप?
पापा मम्मी कहाँ है?
घर छ।
र के गर्छ?
खोइ यतै छन्।
यतै छन्, देख्न सक्नुहुन्छ।
डौ।
यसरी ससाना बालबच्चा ल्याएर ल ठिक छ, उहाँ अप्ठ्यारो पर्नुभयो, नेपाली नागरिक हो, अप्ठ्यारै पर्नुभयो भने कुनै ठाउँमा आएर उहाँले चाहिँ बास लिन सक्नुहुन्थ्यो, सहयोग गर्थ्यो होला गाउँले। तर यो सानो बच्चालाई यसरी क्यान्सर पीडित हो भनेर, यो क्यान्सर पीडित यो फोटाको आधारमा ल हेर्नुहोस्, त्यत्र बच्चाहरू ल्याएर चाहिँ उहाँहरूले यसरी चाहिँ ल हेर्नु गरी सबै अब सग्ला हुनुहुन्छ, कुनै अपाङ्गा हुनुहुँदैन,
गर्थ्यौँ। अर्काको
कसैलाई थाहै भएन।
सबै कसैलाई के भएको छैन। अहिले पनि यही गाउँमा काम गर्ने भने उहाँलाई प्रत्येक घर घरमा तलब दिएर राख्न सकिन्छ गाउँले, त्यो अवस्था छ।
एकदम भनिसक्यौँ हामीले, भन्यौँ होइन भन्यौँ।
भोलिदेखि यही राख्छौँ हामीले, तर उहाँहरू काम गरेर खान चाहनुहुन्न। उहाँहरू चाहिँ यसरी मागेर खाने, त्यो साना बच्चालाई चाहिँ उसको बच्चाको आमा बुवा छैन, उसलाई चाहिँ त्यसरी प्रयोग गर्ने यो भएको देखिन्छ। यो कतिको जायज होला? हामीले जिल्ला प्रहरी कार्यालयलाई पनि अब बोलाउँदैछौँ, प्रहरीको टोली पनि नजिक नजिक आइसकेको छ। हामीले यहाँको यो टोल विकासको अध्यक्ष हुनुहुन्छ जुन, उहाँसँग केही कुरा गर्न गइरहेका छौँ। को हुनुहुन्छ यहाँको टोल विकास अध्यक्ष? हजुर हो, अलिकति यता आइदिनु न, लाइट बालिदिनुहोस् है, अँधेरै छ होला।
मैले भन्छ त्यो फोन
तपाईँले त्यो मोबाइलबाट पनि बालिदिनु न। तपाईँको शुभ नाम?
मेरो नाम वासुदेव खनाल।
यो मलाई
अनि तपाईँ यहाँको टोल विकासको अध्यक्ष, अनि यो कति बेला जानकारी पाउनुभयो यहाँ चाहिँ यसरी बस्नु भएको छ भन्ने?
हजुर, जानकारी त यस्तो बिहान अब यहाँहरूले झाँताको के झाँता हामीले दाँती निकाल्छौँ,
हजुर।
पहिले लैका
ढिकीको झाँता निकाल्छौँ हामीले, सिलौटाको अब यस्तो यस्तो गर्छौँ भन्नुभएको थियो।
झाँता, अब सिलौटाको झाँता
मैले होइन यहाँ म आएकै
ए यहाँ बस्दाखेरि त्यो भन्नु उहाँले?
यहाँ बसेको थाहा कसैलाई भएन है।
थिएन तपाईँको, म आज ठाँटी यसो माथि आज म अवलतिर मेरो काममा साइडमा
ए थाहा भएन। एकैछिन गाली नदिनुहोस्, एकैछिन
गाली दिँदैन,
मेरो साइडमा गइरहेको थिएँ, म काममा गइरहेको थिएँ।
नबोल्नुहोस् एकैछिन।
अब जाँदाखेरि यहाँ यस्तो यस्तो भइरह, यहाँ मान्छे जम्मा भएर बसिरह नि, आज 3 दिन भयो, यो कसैले वास्ता गर्न, भोलि बिहान कोही मर्दाखेरि के गर्ने हो भनेर यहाँ अब यहाँ नजिक हुनुकाले मलाई यसो जानकारी गराइदिन।
भन्नाले यो सानो बच्चाहरू कता कता माग्न गएको भन्ने यो आधिकारिक हो?
आधिकारिक त अब यो अन्नपूर्ण मैले हल्लाले सुनेको, मैले सुने होइन, म त माग्न नि गएको होइन, होइन जान चाहिँ स्कुलमा जान आएको रे भन्ने मैले आज थाहा पाएर मैले के भएको भनेर
रातामाटाको नबढाउँ
हजुर।
पहिलो चानस म पहिलो सुरुमा यहाँ आएँ, यहाँ महिला मात्र हुनुहुन्थ्यो, त्यहाँबाट यहाँ दुईटा छोरा मान्छे हुनुहुँदो रहेछ, त्यहाँ दुईटा हुनुहुँदो रहेछ।
आमा एकैछिन नबोलिदिनुहोस् न। हजुर।
त्यहाँबाट उहाँ म दोकानमा बसिरहेको थिएँ, मिलमा आएको थिएँ म पनि। त्यहाँबाट दोकानमा बस्दाखेरि तपाईँको उहाँहरूलाई खै तपाईँहरूले के के कुट्नुहुन्छ, खै सामान देखाउनुहोस् त भन्दाखेरि उहाँहरू फटाफट भाग्दिन हो, भाग्दिन।
ए भन्नाले त्योभन्दा भाग्दिन हो।
त्यो भन्दा बित्तिकै भाग्दा बित्तिकै त्यहाँबाट के हो भन्दाखेरि म एक्लै जान भयो दाइ जाम त भनेर यहाँ दाइहरूलाई
आउनु उनीहरू आउनु गाउँबाट
हामी आइयो
के यहाँहरूले जानकारी गराउन, त्यहाँबाट यहाँहरूले जानकारी गराउँदा बित्तिकै म फेरि फटाफट अब के रहेछ त भनेर सोधौँ बुझौँ, त्यो पराका छाँ किन बस्न त मान्छे मानव हो होइन, पराका छाँ किन बस्ने हो बर्तन
त्यस पर
त्यो पहाड चाहिँ त छाँगो हो नि
बाटोमा
यहाँ
त यता होइन, सबै
होइन।
यता त पुरै छाँगो
उनीहरू
छाँगो छ, सबै छाँगो,
छाँगो पुरै परो, यहाँबाट खसे त उहाँ तल जाने हो होइन,
त पुरो पुरो पर हो, यहाँबाट खस्दा बाँचिन कोही पनि।
चान्सै छैन।
चानसै छैन।
त्यही हजुरलाई गाडी यताले
अलि हेर्नु
तपाईँको बर्तन यहाँको बर्तन नभए पर बर्तन हामी जस्तो मान्छेले
पनि भनेको
घर खाली छ भने दिन्छ भन्नु न, स्कुलमा कोठा राख्छ भन्ने कुरो गऱ्यौँ हामी।
लगेर बर्तन घर खाली नभए स्कुल त खाली छ होइन, स्कुल खाली भए पर स्कुलको एउटा कोठा ल बस्नुहोस् है भनेर मैले त्यो यति यो गराएर राखौँ भनेर म यहाँ आएको। त्यहाँबाट तपाईँहरूलाई यसो फोन गरेर मैले त्यहाँबाट
अनि जस्तै तपाईँ उहाँ आउँदा हिन्दी नेपाली जान्दैन भनेर भन्नुभयो कि बोल्नु?
जान्दिनँ भन्नु, त्यो भोजपुरी बोल्नुभयो, भोजपुरी बोलिदिनु हो,
थोरै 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 आउँछ हजुर नै थारू
त्यो थारू भाषा
भोजपुरी हिन्दी बोल्नु आएको भए केही कुरा त अब हामीले नि बुझ्थ्यौँ बोल्थ्यौँ होला होइन, त्यति अब नजानेको त होइन, तर उहाँहरू भोजपुरी बोल्दिनँ, त्यहाँबाट भोजपुरी त अब के हो के हो हामीले नि जान्दैन, बुझ्दैन।
बुझेन, भाषै बुझ्दैन।
त्यहाँबाट सोद्धाखेरि कस्तो के हो भन्दा नेपाली हो कि होइन भने हामी इन्डियनी भन्यो।
भोलि तपाईँले बुझ्नु हो, गाली गर्नु भन्नु ती
त्यहाँबाट नागरिकता देखाउनु अलि बेरपछि नागरिकता बल्ल निकाल्न र नेपाली हो भनेर बुझ्यो। त्यहाँबाट एउटा फोटा देखाउनु भयो, यो फोटा खै फोटा देखाउनु क्यान्सर पीडित भनेर कहाँ माग्न जानेको खै देखाउनुहोस् त फोटो भनेर यो फोटो देखाउनु, यो फोटो देखाउँदाखेरि यही फोटो देखाउनु, त्यहाँबाट यसमा लिखित केही छैन।
मान्छे भने मान्छे होइन भन्छ, फेरि मान्छे होइन,
त्यहाँबाट जानकारी चौकीलाई नि गराएको, हजुरहरूलाई नि गराइयो।
अनि के भन्न चाहन्छु, उहाँले यसरी चाहिँ गाउँमा आएर बस्दै गर्दा भोलि गाउँलाई अप्ठ्यारो हुन यताउति के भन्नु?
गाउँलाई त यस्तो हो कि यहाँहरूको बच्चाहरू यहाँहरू केही नहोला, पानी यस्तो अब वर्षा हुँदैछ, बर्खा लाख बर्खाले चापिरह, हरेक कुराले चापिरह होइन, माथिबाट ढुङ्गो पल्टेला कसैलाई लाग्ला, जो पनि हुन पाओ अब नहुन नि पाओ।
अप्ठ्यारो हुन्छ यस्ता बसेर।
सबभन्दा सुरक्षा हामी मानव भनेको कस्तो भन्दा सुरक्षा हुन पर्यो होइन, जोसुकै चाहे इन्डियाको चाहे नेपालको भए पनि सुरक्षा हुन पर्यो, चाहे स्कुलको भए पनि तपाईँको स्कुलमा लगेर भए पनि राखौँ, तपाईँ कसैको घर खाली छ चाहे गोठ खाली छ अलि सम्म ठाउँमा सबैले गरेर
त्यही लाइट बालिदिनु होला अलिकति।
जानकारी गराएर।
जानकारी गराएर सबैलाई जानकारी उ गर्न पर्यो, सुरक्षित राख्न पर्यो।
यो ल हेर्नुहोस्, यो धोतीमा अब यो वर्षा पानी परिरह, हामी पनि पानी परिरह,
त्यहाँबाट फेरि अब हिजो फेरि एउटा
त्यो चान्सै छैन पानी तर्ने
औरो पानीको ठुलो पानी पर्यो भने लुम्बिनी प्रदेशमा यसै नै अब हाम्रो जानकारी के छ भन्दाखेरि लुम्बिनी प्रदेशमा पानी ठुलो छ, आज त यसै नै मौसम देखाइरह। तपाईँको यो धोतीको उसमा त ओतेर त बस्दैन होइन, कि मान्छे जाने हो चोर्न जाने हो कि
बस्दैन एकदम। भनेपछि आजको दिन हामीले यहाँ टोलले चाहिँ उद्धार गर्ने, भोलि अब प्रहरीको या कसको जिम्मा लगाउने त्यही त गर्ने होला नि हामीले।
त्यही हो,
रातिको समय उहाँहरूलाई समस्या पार्ने कुरो भएन।
होइन, यहाँहरूलाई हामीले केही गर्ने होइन,
होइन केही गर्नु भने
एकदम आजलाई चाहिँ हामीले यो ठाउँबाट कुनै राम्रो ठाउँमा चाहिँ यो गाउँमा कुनै खाली घर होला, त्यसलाई व्यवस्थापन गरौँ,
हामीले यहाँहरूलाई सुरक्षाहरूलाई त्यसलाई व्यवस्था गरौँ।
यहाँ राई ल्याएर है,
राय ल्याएर उहाँको
यहाँहरूले अब हिजो गएर फेरि अब
राई ल्याएर
यहाँहरूले माने पार मैले अझ नभएर अब तपाईँहरू जानै मान्नुहुन्न भने पार यहाँ हाम्रो एउटा
गर्ने हो के यो बारे
राम्रो ओडार छ के
कोरा छ के, तपाईँको जत्रो पानी आए तपाईँको जति ठुलो
100 जना मान्छे ओडार छ।
यो वडा रहेछ है।
ओडा छ नभए तपाईँको यहाँ माथि जानुहोस्, त्यहाँ बस्नुहोस् भने मैले, हामी त नै जा भन्नुभयो, अब त नै जाए त अब के भनौँ, हामीले चाहिँ हामीलाई धेरै कुरै गर्नुपर्ने।
यत्नै छ के टाढा छैन। बुढी बुझेन तपाईँले बुझ्नु भने
त्यतिका कुरा नै हामीले बुझिएन।
हस्, ल समय दिनुभयो, धन्यवाद।
ल हस्,
दर्शक महानुभावहरू, उहाँले भनिसक्नुभयो भयङ्कर ठुलो पहरो जुन यो भूमिका स्थानको सबैभन्दा खतरनाक क्षेत्र यो भनेको जङ्गल क्षेत्र, यो एकदम जङ्गली जनावरहरूको पनि
यहाँबाट तल गएपछि त बाँच्ने चान्सै हुन्न क्या।
जङ्गल छ
डर छ र यो नजिकै माथिपट्टि नै भयङ्कर पहरो जुन एकैछिन पानी आयो भने यहाँ ढुङ्गाहरू पल्टिरहन्छ, तलपट्टि पनि भयङ्कर पहिरोले झार्ला जस्तो पहरो छ। पहराको काखमा आएर उहाँहरू बस्नुभएको छ। यसरी सानो जुन एउटा साडीको एउटा चाहिँ उ लगाएर चाहिँ यसरी बस्नु भएको छ। यसले पानी तर्ने सम्भावनै छैन, घाम त जसो तसो तर्ला तर पानी तर्दैन, प्लास्टिक भित्र छ।
होइन, प्लास्टिक छ त्यहाँ।
अनि उहाँहरूले जुन यसरी चाहिँ यो आएर उहाँको यसो हामीले व्यवहार अनुसार यहाँको सबै देख्दा जुन सानो बच्चा बच्चीको अनुहार देख्दा अत्यन्तै दया लाग्दो छ। उहाँहरू पनि यो अवस्थामा बस्दा हामीलाई पनि नराम्रो लागिरहेको छ। तर समस्याको विषय के भन्दा उहाँहरू चाहिँ नियतवश तरिकाले यसरी चाहिँ आफू यहाँ टहरामा बस्ने, साना ससाना नानी बाबुहरूलाई क्यान्सर पीडित भन्दै पैसा उठाउन लगाउने र गाउँमा पठाउने र जुन उहाँहरूले चाहिँ ढिकी जाँतो भन्ने अनेक बहानामा गाउँ चाहिँ बस्ने गरेको पाइयो। कतैभरि ढिकी जाँतो बनाउने भन्दै गर्दा अन्य घटना चोरी डकैतीको घटना भएको अवस्था पनि छ। कता त्यो पनि हुने हो कि भन्ने एउटा गाउँलेवासीलाई डर पनि छ। र अर्को कुरा उहाँको जुन पीडादायी अवस्था, यो अवस्थालाई पनि गाउँलेलाई उहाँहरू पखेरामा बसिरहँदा गाउँले घरभित्र सुतिरहन उहाँहरू गाउँलेलाई मानेको छैन। धेरै गाउँबाट यहाँ जम्मा भइसक्नु भएको छ। अब यसलाई चाहिँ हामीले जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीलाई खबर गर्नेछौँ र उहाँलाई आजको दिन जुन रातिको यो समयमा एउटा मानवताको आधारले उहाँको गाउँको स्थानीय जुन टोल विकास संस्थाका अध्यक्ष वासुदेव खनालको भनाइअनुसार उहाँलाई हामीले कुनै घरहरू खाली घर या ओडार यहाँ नजिकै भएको ओडारमा व्यवस्थापन गर्ने र भोलि प्रहरीको जिम्मा लगाएर जुन उहाँले यो गर्नुभयो, यो गरिरहनु भएको छ, जुन ठिक छ खानै नपुगे मागेर खानुभयो भए हुन्थ्यो, तर एउटा क्यान्सर पीडित भनेर अनेक सहयोगका बहानामा ठगिरहनु भएको छ। त्यस विषयमा हामीले चाहिँ उहाँलाई जिल्ला प्रहरी कार्यालयको जिम्मा लगाउनेछौँ, सम्बन्धित निकायमा खबर गर्नेछौँ। यसो बन्द लाइट कस्तो भिडियो कम भएको हुनुहुन्छ। उहाँहरू यसरी भित्र बसिनु भएको छ, यसरी चाहिँ सबै खाँदिएर चाहिँ एकै ठाउँ बस्नु भएको छ। सिमेन्टका बोराहरू बिछाउनु भएको छ, पछाडि यस्तो छ यो अवस्था छ।
हजुर भिड देखाउने भिड
पछाडि भयङ्कर ठुलो भिड छ, एकदमै खतरनाक सागो कि पहरो, भयङ्कर पहरो।
पह्रो छ क्या पुरै
यहाँ सम्भावना यहाँबाट खसियो भने कुनै रहने चान्सै छैन।
यहाँ चाहिँ पह्रो छ। ल हेर्नु, आफै हेर्नुहोस्, ल हेर्नु कस्तो छ अहिले
छैन छैन,
यहाँबाट पुरै पहरो सम्भव छैन एकदमै।
यहाँ जानलाई कुनै सम्भव छैन कि अहिले जान सम्भव छैन कि।
यो पहरो चाहिँ यसरी देख्न सक्नुहुन्छ, यसरी उहाँहरू टहरा मुनि बस्नुभएको छ। तर उहाँहरूको सरासर नियत चाहिँ जुन क्यान्सर पीडितका नाममा उहाँले चाहिँ सहयोग उठाउँदै हिँड्ने यो नियत अत्यन्तै गलत छ। उहाँ दुखी हो हामी मान्छौँ, तर एउटा सबै सग्लो हुनुहुन्छ, कुनै दुबिमार हुनुहुन्न, कसैलाई केही समस्या छैन। उहाँले नजिकै यहाँ आगो बालिरहनु भएको छ, देख्न सक्नुहुन्छ, खाना बनाउनु भएको छ। कति दिनदेखि यहाँ बस्नुभयो उहाँ?
होइन अस्ति है,
हिजो बेलुका
हिजोबाट हो।
हिजोबाट यहाँ बस्नुभएको छ। हामीले अब जिल्ला प्रहरी कार्यालयलाई खबर गर्नेछौँ र बाँकी संवाद फेरि लिनेछौँ।
हिजो बिहान 8 बजे त यहाँ रत्न मारेको हुनुहुन्थ्यो। के सिफारिस केही पठाउनु पर्छ?
हजुर हजुर ब्रदर,
त्यसो भए फोन गरेर सोधै हुन्छ होइन।
के हो खास कुरो?
हेलो,
अहिले त्यो उता उता हेर्नु।
छैन होला,
हो त।
नार्छ।
उहाँले हाम्रो एकजना व्यक्ति यतै परका आउनुभएको थियो होइन। हिजो यहाँ 2-2:30 बजी यहाँ आउनुभएको हो।
स्कुल यहाँ छैन
कि कपडा दे कि साडी दे तैँले भनेर उहाँले भनिसक्नु भएको रहेछ।
त्यहीँ बजे मान्छे भित्र जाँदैन भयो, एकचोटि पसलभित्र सोध्नु दाइ हुनुहुन्छ होला नि।
त्यो भन्दाखेरि अहिले यहाँ हाम्रो रिपोर्ट दिन आइसक्नु भएको थियो।
त्यसरी गर्दाखेरि अब हामीलाई त्यो शङ्का लागेर हामीले पनि यहाँ आएर सोधिदियो, कहाँ हो के हो भनेर सोधिसक्यो।
ए भन्नाले हिजो आएपछि गाउँमा जान उहाँले त्यसरी
हिजो आइसकेपछि उहाँहरूले भन्नुहुन्छ कि तैँले लागेको साडी दे कि हामीलाई कपडा दे तैँले भनेर फेरि फर्काउनु भएको छ।
नदिए फेरि के भन्ने?
त्यहाँबाट उहाँले नयाँ एउटा टी सर्ट दिनुभएको छ अरे। आउनु थियो होइन यहाँ, हामीले यति काम गर्छौँ होइन, त्यहाँबाट आउनुभएको थियो, यस्तो यस्तो भने यिनी मान्छे गतिलो होइनन् भनेर भन्नुहुन्थ्यो।
ए हजुर।
अथवा गतिलो त हामीले जान्दैन सर हेर्नुहोस् होइन। त्यहाँबाट त्यो भन्दाखेरि अब चाहिँ नि उहाँले भन्नुभयो कि हामीले अब सोधखोज गरौँला कुन किसिम हो भन्दाखेरि त्यहाँबाट चाहिँ नि हामीले बल्ल यो होइन आएर पनि हामीले सोधेका हौँ। त्यहाँबाट यहाँहरूको अब भाषै बुझिन्न हामीले त, के चाहिँ बुझिन्न। त्यसरी गर्दाखेरि हामी फर्केर गइदियौँ।
पहिला त्यहाँले भाषा पनि नेपाली जान्दैन जान्दैन भन्नु नि त सुरुमा होइन, पछि
नेपाली थोरै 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 आउँछ भन्नु
हो त्यसरी गर्दाखेरि हजुर तपाईँहरू आइसकेपछि बल्ल बोल्नुभयो, नत्र भने हामी त्यही भएर तपाईँहरूको पर्खा चाहिँ हामी बल्ल बसेको हो कि, नत्र भने हामी त कहाँ कहाँ जान छ हेर्नुहोस्।
हामी आइस अलिअलि बोल्न फेरि बोल्न त्यही त
त्यसरी गर्दाखेरि अब हामी त यही गाउँको हो नि त, तर होइन हामीलाई त अब के छ भन्दाखेरि होइन यस्तो दुःख पाएको भन्ने त हामीले नि त 1800मा काम गरे पनि 600मा काम गर्ने त मान्छे पाइन्छ हो, गरेर खाने घाँटे किन हो नि त।
हो सहयोग गर्नु पऱ्यो एकदम हो त,
अन्त सामान के छ हामीले आएर सोधेको पनि हो, सामान के छ तपाईँसँग भन्दाखेरि त होइन सिलौटोहरू छन् सबै बेच्ने होला भन्दाखेरि त होइन त्यो किन्न
सबै सग्ला हुनुहुन्छ सबै।
सिस्टम होला एउटा केही न।
सकिन्छ, सिस्टम भए त किन्न सकिन्छ नि हामीले त भन्दाखेरि त हामी त बनाउने हो, झाँताहरू खोप्ने हो, अहिले त झाँता हामीलाई खोप्नै पर्दैन, मिलमै अब चल्छ। अब सिलौटाहरू त पिस्ने त अब त खोप्न कहाँ पो पर्छ र, आफै पनि गरिन्छ हेर्नुहोस् होइन त। त्यो सोचाइले हामीले अब त्यो गर्ने हो। त्यहाँबाट चाहिँ होइन यस्तो अब व्यक्तिहरू त राखेर हाम्रो त अब अहिलेको सोचाइमा सिल्टीको गरीमा पानी खाए पनि एउटा तामा खड्कर त भैँसलाई पानी तताउने बाहिर राखेको हुन्छ हेर्नुहोस्, त्यो त कसले भित्र राख्दैन सर हेर्नुहोस्।
हेलो
त्यस्तै त्यस्तै हुँदै गयो भन्दाखेरि त्यहाँबाट हामीलाई ऐन आएर हामीले सोद्धाखेरि के भन्नु भन्दा हाम्रो भुल्ला ऊ सिलाउने गाडी हाम्रो अर्घाखाँची बिग्रिएको छ, त्यो चाहिँ नि
हेलो,
त्यही पनि मैले उ गर्दाखेरि बल्ल यिनी
अब
लास्टमा है
त्यो पनि भन्नु
भागेका हुन् कि।
होइन त्यसभन्दा पहिला हामी आएको थियौँ फेरि, त्यहाँबाट त्यो गाडी आएपछि हामी हिँड्ने हो भनेर भन्नुभएछ। त्यहाँबाट अब चाहिँ नि त्यो भन्दाखेरि अब चाहिँ नि अब हामी त किन अब डबल फसल गर्न पऱ्यो र, अब यसो गाउँलाई पनि अब सुझाव त हामीले पनि हुन पऱ्यो, हामी पनि त एक राष्ट्रमा घर होला, अब एकन्त सुत्तिन्छ हेर्नुहोस्, सामान त सबै भित्र राखिन्न कि, मै गर्ने भनेको पैसाको मात्रै गरिन्छ, त्यही पनि छ्याल्दै राखिन्छ कोही ठाउँमा हेर्नुहोस्, सुतेको र मरेको एउटै हो हेर्नुहोस्। अब त्यहाँदेखि गाडी ताउला छन् सबै छन् दुनियाँदारी छन्, अब घचकाएर राति उठाएर हामीले के गर्ने, न गाडी नम्बर खोजिन्छ न अब स्वास्थ्यलाई खोज्ने नि, अब नम्बर ऊ दिइयो जानकारी दिइयो होइन, के गर्ने हामीले भनेर हामीले त्यसरी अब चाहिँ नि यस्तै यस्तै भएर हामीले गरेको सर हेर्नुहोस्।
पेन यस्तो भएछ र भिडियोमा गएर हेरेर हस् धन्यवाद।
त्यसरी गर्दाखेरि त्यस्तै हजुर
उहाँहरू अब कुन कुन ठाउँबाट यहाँ आउनुभयो डिटेल चाहिँ यथार्थ बताउनुहोस् भनेका छौँ हामीले।
एक एक राखेर गर्नुहोस्।
तपाईँ यहाँभन्दा पहिला कहाँबाट आउनुभयो? नडाटी भन्नुहोस् है, झुट नबोल्नुहोस्।
कहु कि हुआ यो
यहाँबाट चाँदनी खर्का, पहिला सर्लाहीबाट चाँदनी खर्काबाट यहाँ आएको।
पहिला सर्लाही हुनुहुन्थ्यो, सर्लाहीबाट सन्धिखर्क आउनु, सन्धिखर्कबाट यहाँ आउनु, अनि सन्धिखर्क के सिलसिलामा आउनु तपाईँ?
हजुर हजुर, त्यसै माग्छ खान्छ बस्दै खाँदै हजुर।
यसै बस्दै
यहाँ 4 दिन 5 दिन यहाँ बस्ने, 2 3 4 दिन यहाँ
उहाँ पनि यस्तै बसे।
ए माग्दै खाँदै सन्धिखर्क आउनु, सन्धिखर्क यस्ता ठाउँमा यहाँ आउने कारण के त फेरि? यति सन्धिखर्क अरू त ताउन्थ्यो होला, पहाड यस्तो पहाडमा किन आउनु थियो
त्यही मागेर खाने,
त्यो चोर बदमास त होइन दाइ, चोरेर
तपाईँ?
हिजोको आउनुहुन्थ्यो सोध्नुहोस् त,
त मान्छेहरू यति दिनदेखि कसरी डुल्छ हजुर।
मागेर खाने हो हजुर दाइ, हामी त्यही मात्रै हो।
बरु मागेर ल एउटा पुरा झुन
आज दिनभरि त तलतिर गएर गाउँभरि माग्नु भएछ नि पैसा त
हिजो 8 बजे रत्न छन् क्या,
अनि
गाउँमा।
फेरि मैले भेटेको छु बाइकमा गएर।
त मागेर त्यही चोर त होइन, चोरी त
हो।
अनि चोर त होइन
ए
गर्नु त छैन दा।
माग्नुभयो, तर त्यो क्यान्सर पीडित भनेर किन देखाउनु भयो?
माग अब के गर्ने, अब मान्छेहरू यस्तो भए पनि त अब बच्चाहरू गयो नबुझे अनि डुले अब जस्तो
तपाईँ अझै
नबुझे होइन,
भए पनि
पनि
तपाईँले झुट नबोल्नुहोस्, यथार्थ बोल्नुहोस्, भोलि समस्या हुन्छ तपाईँलाई।
त माग्यो झुट। हजुर
तपाईँले बच्चा बच्चीलाई प्रयोग गर्नुभएको छ, उसलाई बोलिसक्यो त नानी, सानो बच्चा बच्ची गलत बोल्दैन, उसले त भनिसक्यो त हामीलाई विगत यति समयदेखि माग्न पठाइरहेको छ, उसको आमा छैन कि छैन, तपाईँलाई त भोलि त मुद्दा लाग्छ नि, बाबुआमा छैन कि छैन, अनि यसरी छोरछोरीलाई क्यान्सर पीडितको नाममा चाहिँ माग्न उ गर्ने, तपाईँलाई उजुरी गर्ने मुद्दा लाग्छ, जायज भन्नुहोस्, हामीलाई त्यो
हजुर,
आफ्नो छोरछोरी होइन, अर्को छोरी लिएर हिँड्ने
गर्न छैन। अनि अर्को हो त, अर्को तपाईँको छोरछोरी कहाँ छन्?
यो घरमा छ, एउटा यहीँ छ, यी एउटा छ।
अनि आफ्नो छोरछोरी, हजुर, अनि आफ्नो छोरछोरी घरमा राखेर यसरी त्यो बच्चा बच्चीलाई माग्न पठाउनु तपाईँले, त्यो पनि क्यान्सर पीडित भनेर?
माग्न त पाउँदैन दाइ,
लाग्दैन।
अनि यथार्थ भन्नुहोस्, के उद्देश्य यहाँ कति दिन बस्ने उद्देश्य थियो तपाईँको?
कहु कि काल
यहाँ त्यही 2-3 दिन बस्थ्यो
2 दिन बस्ने, गाउँभरि माग्ने, फेरि अर्को ठाउँ माग्न जाने, जताकतै मागे मागे गर्ने, अनि थुपार्ने अनि जाने फर्केर,
हजुर। हजुर, फर्केर त्यही मागे खाने बस्ने हजुर, त्यही हो हजुर।
उता पनि हामीहरू यस्तै गर्छ, आफ्नो तराईमा पनि यस्तै झुप्रो झुप्रो बस्छ।
उता पनि तराईतिरमा पनि यस्तै माग्छ खान्छ, बुटवलतिर पनि त्यस्तै, खोलामा
कामै मागेर खाने हो।
हजुर
हजुर दाइ,
जिन्दगी मेहनत के गर्नु भएन, सिन्को मात्नु भएन,
हामीहरू बाबै दादा पहिल्यैदेखि यस्तै मागेर खान्छ
बात
मागेरै खाने। अनि केही सिप छ कि जान्नु भएको छ कि छ कि नै सिप तपाईँको आफ्नो?
हजुर। हामीहरू केही सिकेको छैन, जान्छ त्यो काम पनि गर्छ, कहीँ मागे पनि खान्छ हजुर।
घाँस काट्न जान्छ कि नै? मिस्त्री काम यताउति घर बनाउने यसरी जान्छ?
जान्दैन हजुर,
जोतबा काम जान्छ?
जोतेको त खेतहरू त छैन,
ट्र्याक्टर चलाउँछ कि नै?
चलाउनै सक्दैन।
चलाउँदैन हजुर।
अनि उमेर सबै कुरा ठिक छ त किन माग्ने, काम गरे त भइहाल्यो त।
अब नभए अब जब त्यहीमा अब कामै गर्ने हजुर।
कभी जान्छ अब आफ्नै घरतिर, बरु कामै गर्छ हजुर।
भनेपछि तपाईँलाई मागेर यस्तै जिन्दगी चलिरहेछ, तपाईँलाई माग्नै आनन्द आइरहेछ।
ल
के गरौँ दाइ, यस्तै माग्छ खान्छ बस्छ हजुर,
हजुरको बाउ हजुरबाउ नि त्यही गर्थे, हजुर पनि त्यही, अब आउने छोराले यस्तै मागेर खाओस् भन्ने तपाईँको चाहना हो।
त्यस्तै गर्छ त्यस्तै हजुर, त्यस्तै हो हजुर। बुवा पनि बाउ पनि सबै माग्ने जाति।
सबै माग्ने, ए आनन्द लाग्छ यो जिन्दगी।
अब के गरौँ हजुर दाइ,
लाग्दैन नै पऱ्यो।
त्यो पनि धर्म मान्छ, हिन्दू धर्मै मान्छ।
हामी हिन्दू धर्म मान्छ हजुर।
हिन्दू धर्म यस्तो संस्कार गर्न यस्तो मागेर खाने भन्ने छ?
अब के गरौँ हजुर दाइ,
अनि माग्न त माग्ने, इमान्दारी मागे हुन्छ, किन यस्तो चाहिँ उ गर्छ त?
ल त एउटा त गलत भयो हजुर, भयो नि हजुर, अर्को त माने, एउटा त गलत
एउटा
एउटा गलत होइन, तपाईँ त बिहान हिजो पनि गाउँमा गएर थर्काइरहनु भएको छ कि कपडा दिनुहोस् कि लागेको साडी लिनुहोस् भनेर, किन
अब
कहाँ
होइन दाइ,
त्यस्तो भन्छ?
कहाँ मागेको खुसीको भयो भने दिए भने लान्छ हजुर,
भनेको छैन हजुर। यस्तो
खुसीले त बहुत खुसीले दिन्छ, तर
नदिए
हजुर यस्तो भन्दैन दाइ, यति संसारदेखि यस्तो भनेपछि कसरी आउँछ र मान्छेहरू
अनि सर्लाहीबाट सन्धिखर्क आउँदा कति भाडा खर्च भयो यति 7 8 9 जनाको?
बस्दै डुल्दै यस्तै हामी हजुर बस्दै
पैदल आएछ, ठाउँ ठाउँमा पैदल आएछ, जहाँ पनि माग्दै खाँदै आएछ।
यहाँ दाइले भन्नुहुन्छ कि हिजो बिहान यहाँ रतनमारी हुनुहुन्थ्यो अरे, हिजो बिहान 8 बजे
बुटोलमा पनि
8 बजे त रतनमारी हुनुहुन्थ्यो यहाँ।
रतनमारी मैले यहाँ
ए उहाँहरू आज 8 बजे तपाईँ
हजुर
हिजो
देख्नु भयो?
नै, हिजो बिहान 8 बजे रतनमारी हुनुहुन्थ्यो, 2:30 बजे 3 बजेको परि फेरि यहाँ उत्रिनु भएको हो कि।
हिजो हिजो
यहाँ
अनि तपाईँ 8 बजे रतनमारे भएको यहाँ कताबाट आउनुभयो त? सन्धिखर्कबाट रतनमारे यसरी हिँड्दै आउनु त सम्भव छैन।
माथिबाट झरेको
कताबाट झर्नु भएको ल भन्नुहोस् त?
पहिला पहिला पनि कता कुन कुन ठाउँबाट आउनुभयो भन्नु?
त्यही चाँदी खर्काबाट यसो हामीहरू त जगतिर थाहा,
बाटो अब
रतनमारी त हुनुहुन्थ्यो नि।
गाउँको त नाउँ ठाउँ हुँदैन हजुर।
बुझ्दै सुन्दै गाउँको नाम त यता थाहा छैन।
गाउँले यसरी कुम्ला कुटेर बोकेर हिँडेको हिँड्दा
रतनमारी त मैले 8 बजे
हजुर
तपाईँलाई सोधेन कोही?
भेटेको छु नि।
यहाँबाट सुन्न देऊ न, के बोलेको छ फेरि, किन
सोधेन गाउँले?
सोध्न त
बोलाएको छ फेरि कर्मचारी
सोध्न त सोध्छ,
सोध्छ भन्छ, के गर्न
कतै बाटो आउनु पुलिसहरू चौकीहरू देखेन?
यार? बिचमा यार,
देखेन,
देख्छ
हामीले त बोल्ने
देख्छ
चौकीहरू
ठाउँ छैन है।
हजुर, चौकीहरू पनि देख्छ
चौकीले के भन्छ तपाईँहरूलाई?
त्यही माङ
भन्छ, के गर्न जान्छ हामीले माग्ने खाने बस्ने हजुर दाइ, त्यही हो
बस्ने त्यही भन्छ।
यो चौकीले पनि देख्छ, माग्ने खाने भनेर हिँड्छ।
हजुर।
अनि यो यसरी माग्दै आनन्द लाग्छ, तर क्यान्सर पीडित भनेर किन देखाउने फेरि तपाईँ?
अब त्यही नानीहरूले एउटा चाहिँ मात्रै भेटेर
त्यो गलत भयो कहिदिनु त आइगएको
तपाईँ अहिले हामीले यहाँ भित्र खोज्यौँ भने धेरै डकुमेन्ट भेटिन्छन्।
नि त्यही मागे
तपाईँले इमान्दारपूर्वक हजुर
खोज्नु हजुर, हजुर त्यस्तो छैन हजुर, त्यही मात्रै हामीले माग्ने खाने मात्रै हो हजुर।
कामै माग्ने खाने।
हजुर
दर्शक महानुभावहरू, हात पाखुरा सबैका सग्ला छन्, सबै ठिक हुनुहुन्छ। माग्ने खाने हामीलाई आनन्द लाग्छ, यो जिन्दगी सबै ठिक छ। केही काम सिप भन्ने केही आउन भन्नुहुन्छ, कुनै पनि सिप उहाँले कुनै पनि काम गर्न नजान्ने यो अवस्था छ। उहाँको भनाइअनुसार सर्लाहीबाट सन्धिखर्क, सन्धिखर्कबाट यता हुँदै आयौँ भन्नुहुन्छ, तर कुनै पनि रतनमारे उहाँले रतनमारे भएको चाहिँ कतैबाट स्थानीय जानकारी पाउनु भएको रहेछ।
रतनमारे
रतनमारे 2 बजे भएको, 8 बजे भएको, यहाँ 2 बजे चाहिँ कसरी आउनुभयो?
8 बजे बिहान भएको, 2 बजे 2-2:30 बजे यहाँ उत्रिनु भएको थियो कि।
हामी बाटो देखेका मान्छेलाई त पैदल त्यति हामी सकिन्न, देखेकै मान्छेले पनि सकिन्न, सम्भवै छैन कि रतनमारे यहाँ त्यति बेला आउनलाई।
बिहान 8 बजे म बाइकमा जाँदा वहीँ हुनुहुन्थ्यो। बेलुकी दिउँसो फेरि 2 बजे मैले तपाईँलाई सोधेको पनि नि,
ए तपाईँ आफै देख्नुभयो,
हजुर
दिउँसो 2 बजे यहाँ आइसक्नु भएको छ।
घारामा बाँधेर जाँदाखेरि माथि टावर उता पनि सोधेको नि, कहाँ के हो यो चिज के हो भनेर भन्दाखेरि नबोलेको नि हिँड्नुभएको थियो नि।
हजुर हजुर त्यो
हजुर पानी आएको थियो नि।
दर्शक महानुभावहरू, उहाँको कुनै पनि कुराको सत्यता छैन, कुनै पनि यथार्थ चाहिँ उहाँले बोल्नु भएन।
हजुर यहाँले मलाई के अहिले भर्खरै हामीले आएर सोद्धाखेरि यहाँले के भन्नुभयो
एउटा भन्नुहुन्छ
दाए नै कि गैलाइमा कहाँ कतै
भन्दाखेरि हाम्रो सन्धिखर्क भुल्ला तुन्ने भुल्ला बनाउने गाडी बिग्रिएर हाम्रो अर्घाखाँचीमा छ, हामी त्यस
भोरे तम ओहीमा ओहीमा
हजुरको कहाँ छ उहाँले भन्नुभयो?
किसिमले भन्नुभएको थियो भनेर अहिले सोध्नुभएको थियो, उहाँले भन्नुभएको थियो।
दिदी तपाईँको भुल्ला बन्ने गाडी कहाँ छ? कहाँ छ?
गाडी
त्यो होइन भन्नुभएको थियो नि त।
अनि किन होइन भन्नुभएको थियो फेरि?
यहाँ हाम्रो यी म्याडम हुनुहुन्छ यत्नै, यी यहाँले सुन्नुभएको थियो नि,
त लोखिन्छ।
खाने
सुन्नुभएको कि नै?
अनि किन होइन भुल्ला बेच्ने भनेर भन्नुभएको त फेरि? गाडी बिग्रिया छ अनि हामी यता बसेको भनेर किन भन्नुभयो?
अर्घाखाँची हाम्रो गाडी बिग्रेर बसेको छ भनेर भन्नुभएको थियो नि। यी यहाँ हुनुहुन्छ म्याडम, यी पानीसम्म दिने हाम्रो म्याडम यहाँ हुनुहुन्छ। यी
पानी टिफ्लाएर मन त हिँड्यो
नै
दिनु पर्यो, दिनु पर्यो।
तान्थ्यो आउँदैन
होइन, त्यस्तो बोलेपछि त दिन पर्यो नि।
अनि सुन्नु न, किन भन्नुभयो थियो भन्नुहोस् त, किन झुट बोल्नुभयो?
यस्तै बनेको माग्नु
हो ती सुन्नुभयो नि। अब त प्रशस्त कुरो
कुनै पनि कुराको सत्यता छैन। उहाँले चाहिँ सन्धिखर्क गाडी बिग्रियो भनेर भन्नुहुन्छ, यहाँ आउँदा कुनै पनि टुङ्गो छैन, यो अवस्था छ।
यता किन डराउने होइन हरि बा भन्नुहोस् त। हिजो 8 बजे म बाइकमा माथि।
हामीले के हुन्छ थप अपडेट गराउनुहोस्। भन्नुहोस् ल, सरलाई कहाँ भन्नुभयो?
किसनपुर, कृष्णपुर, चन्द्रनगर गाउँपालिका पर्यो।
किसनपुर। कहाँनिर? वार्ड नम्बर कति?
1 किसनपुर।
कुन टोल? किसनपुर टोलको नाम हो।
हजुर किसनपुर टोलको नाम।
हाम्रो सरलाई पनि तपाईँहरू जानकारी गराउनु।